ज्ञानेन्द्र शाहीलाई छ नि र त्यसका सपोर्टर जति पनि आएर मलाई चाहिँ पर्सनल मेसेजमा गाली दिनुभएको छ नि, तपाईँहरूलाई छ नि मलाई बाल, मलाई फरक पर्दैन, किनकि म साँचो बोल्छु र म बोल्नमा म डराउँदिनँ। किन भन्दाखेरि मैले कहीँ केही गलत गरेको छैन। र घन्टेको ब्लाइन्ड सपोर्टर भन्नुहुन्छ भने नि भन्नुहोस्, तर मैले घन्टीको ब्लाइन्ड सपोर्ट गरेको होइन। मैले राम्रो कामलाई राम्रो भनेको। कुनै दिन तपाईँले मलाई एउटा लिएर आएर दिनुहोस् जहाँ चाहिँ कुनै एउटा मन्त्रीले, राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीले नराम्रो काम गरेको छ अथवा कुनै त्यस्तो काम गरेको छ जहाँ चाहिँ हाम्रो बोल्नुपर्ने हुन्छ नि, म त्यहाँ पनि बोल्छु क्या। र आयो कुरा ज्ञानेन्द्र शाहीले भर्खरै रिसेन्ट चाहिँ रिपोर्टरहरूलाई दिएको रिपोर्ट अनुसारको कुरा गर्छु है मैले। उहाँलाई सबै कुरा थाहा रहेछ, उहाँलाई थाहा रहेछ कि कान्तिपुर बर्न सेन्टरमा चाहिँ मात्र जलेको मान्छेहरूको उपचार हुन्छ भन्ने कुरा उहाँलाई सबै कुरा थाहा रहेछ। काठमाडौँ एयरपोर्टबाट 2 घन्टामा चाहिँ दिल्ली पुर्याउन सकिँदो रहेछ र जुन हिसाबले चाहिँ उसलाई घोक्रा लिएर आएको थियो, उसको पहिले भित्रै त्यो अर्ग्यानहरू ड्यामेज भइसकेको थियो। उनीहरूले नाटक गरेर भोलिपल्टको समय राखेर चाहिँ मृत घोषणा गरेको भनेर भन्नुभएको छ नि। मैले तपाईँहरूलाई चाहिँ एज अ सपोर्टरहरूलाई पनि भन्छु, नन सपोर्टरहरूलाई भन्छु र सबैलाई भन्छु, मैले थाहा पाए अनुसार, मैले पढे अनुसारको मैले कुरा भन्दैछु। हामीले बर्नको बारेमा हामीले पढेको, मान्छेको शरीरमा यदि 50देखि 60% जलेको छ भने त्यो जल्ने बित्तिकै मान्छेको के हुन्छ भने सुरुमा चाहिँ सास प्रणालीमा चाहिँ असर पर्छ, जसले चाहिँ लङ्सलाई इफेक्ट पार्छ। फ्लुइडको कमी हुन्छ शरीरमा, जुन त्यो लिक्विड जुन हाम्रो मात्रा हुन्छ त्यसको कमी हुन्छ। छाला जसमा चाहिँ ब्याक्टेरिया, राम्रो ब्याक्टेरिया हुन्छ जसले चाहिँ इन्फेक्सन हुनुबाट बचाउँछ नि, त्यो ब्याक्टेरिया जलिसकेको हुन्छ। मान्छेको शरीरमा तिन तहको लेयर जुन हुन्छ त्यो तिन तहको लेयर जल्यो भने चाहिँ कस्तो हुन्छ भने त्यो इन्फेक्सन फैलिँदै जान्छ। त्यो इन्फेक्सन फैलिँदै जाँदाखेरि के हुन्छ भने भित्रको अर्ग्यानहरूलाई पनि ड्यामेज गर्छ क्या। भाइटल साइन्सहरू स्टेबल हुँदैन, किनकि सास लिन डिफिकल्टिज भइरहेको हुन्छ होइन, हार्ट रेट बढिरहेको हुन्छ मान्छेको होइन, पल्स स्टेबल हुँदैन। त्यही भएर धेरै कुराको फ्याक्टरहरूलाई चाहिँ एनालाइसिस गरेर डक्टरले चाहिँ के भन्नुहुन्छ, यसलाई ट्रान्सफर गर्न मिल्छ मिल्दैन भन्ने कुरा डक्टरले त्यही अनुसारको चाहिँ पेपर बनाउनुहुन्छ र एडभाइस पनि दिनुहुन्छ। जहाँ गृहमन्त्री अलरेडी हुनुहुन्छ भने त्यहाँ डक्टरले रङ रिपोर्ट दिन मिल्दैन, उनीहरूलाई पनि डर भइसकेको हुन्छ, मैले यहाँ केही गर्ने बित्तिकै म पनि फस्छु भन्ने कुरा, उनीहरूको मेडिकल लाइसेन्स जान्छ। त्यही भएर ब्लेम लगाउनुभन्दा अगाडि पहिला सोच्नुहोस्। तपाईँलाई यदि सबै कुरा थाहा रहेछ, तपाईँले बचाउन सक्नुहुन्थ्यो भने तपाईँ किन जानु भएन? किन जानु भएन? तपाईँ त्यहाँ सांसदमा गएर अहिले स्टन्टबाजी गर्नुभन्दा तपाईँ त्यहाँ गएर एउटा कसैको ज्यान बस्थ्यो भने तपाईँ किन जानु भएन? तपाईँलाई सबै कुरा थाहा रहेछ त, सबै कुराको नलेज रहेछ, कहाँ लुकेर बस्नु भएको थियो? कि कागजमा कोरेर बस्नुभएको थियो म चाहिँ भोलि गएर सांसदमा यही विषयमा चाहिँ लडेर जित्छु भनेर? आगामी चुनावमा तपाईँ हेर्दै जानु, तपाईँको एक सिट पनि आउँदैन यही ताल हो भने। र सपोर्टरहरू जति पनि छौ नि तिमीहरू, हेर्दै जा।